नमस्कार, म टेक नारायण भट्टराई। दुर्गा प्रसाईलाई झनै उक्साउन नेकपा एमाले पार्टीले आफ्नो शक्ति कुठाउमा लगायो। अध्यक्ष केपी शर्मा ओलीले हिजो 7 गते बिहानै सामाजिक सञ्जालमा एउटा भिडियो साझा गरेका थिए, जसमा चान्चुन 1.5-2 दर्जन एमालेका स्वयंसेवक युवाहरू जाजरकोटमा भूकम्प पीडितहरूलाई सघाउन खटिएको देखिन्थ्यो। तर यता काठमाडौँमा दुर्गा प्रसाईलाई उधुम भाउ दिएर ओलीले एमाले पंक्ति सडकमा उतार्न भ्याएसम्मको शक्ति लगाए। जाजरकोटमा एमाले स्वयंसेवक उतारियो, त्यो जायज ठाउँ थियो। तर दुर्गा प्रसाईसँग भिड्न जो एमाले पंक्ति सडकमा उतारियो त्यो नाजायज कुठाउँ थियो। यस प्रकारले देशको ठुलो दल नेकपा एमाले कुठाउँमा केन्द्रित बन्यो र नैतिक साख कमजोर रहेका दुर्गा प्रसाईलाई नै हिरो बनायो एमाले। एमाले हिलोदेखि डराएर ढलमा पस्यो, हिलोदेखि डराएर ढलमा। अझ यसो भनौँ, एमाले तातो तावामै नपर्नु थियो, झनै छटपटिएर भुङ्ग्रोमा खस्यो। चर्चा आज थप्दै जाउँला। एमाले नेता महेश बस्नेतको यो ताजा जोदाहा अभिव्यक्ति सुनौँ, त्यसपछि आजको अध्यक्ष ओलीको अभिव्यक्ति पनि सुन्न लायक छ, केही बेरमा सुनौला।
नेताहरूको घर हान्ने रे। तिम्रा बाउका तागत छ भने एमालेका घरहरू छोएर हेर, तिम्रा बाउका हिम्मत छ भने एमालेका समर्थक शुभचिन्तकलाई छोएर हेर। एमालेको पङ्क्ति र युवा सङ्घ नेपालको पङ्क्ति अरिङ्गालको गोला जस्तो हुनेछ। छोयो भने के हुनेछ देख्छौ, देख्छौ के हुनेछ। तिमीलाई टुप्पी ठाडो पारेर, पुच्छर ठाडो पारेर फाटै फाट लहट्न सक्ने हिम्मत बोकेको सङ्गठन युवा सङ्घ नेपाल हो। न्यु खोज्या हो त? खोजेको हो त न्यु? कसको आडमा न्यु खोज्दैछौ? सोसियल मिडियामा फेक आइडी लेखेर खोलेर वार रुम चलाएर हामीलाई गाली गर्ने सोसियल मिडियाका अराजकहरूको आडमा हामीसँग न्यु खोज्दैछौ? अराजकतावादीहरूले उचाले भनेर, अपराधीहरूले उचाले भनेर, एक छाक भात खान्ने भनेर, एक छोरो सुत्न दिए भनेर म फलानु नेताको काँचो मासु खान्छु, म रगत चुस्छु भनेर बौलाउँदैन हिँड्नुहोस्। तपाईँको हितको पक्षमा होइन, उनीहरूको अपराधको कुकर्मलाई ढाकछोप गर्नको लागि तपाईँलाई उपयोग गरिरहेका छन् आमा दिदीबहिनीहरू, श्रमजीवी वर्गका जनसमुदायहरू। यसरी नहिँड्नुहोस्। हामीले विनम्र अनुरोध गर्छौँ। अब हाम्रो काँचो मासु खानै आउनुभयो भने त हामी मासु खान दिउँला र तपाईँहरूलाई। काठमाडौँको हिजो प्रदर्शन भनेको हामीले छ्वाली बाँके हो क्या, राँको बेलाको। अब 7 प्रदेशमा हामी झिझा बाल्छौँ अनि फागुनमा हामी मुढा बाल्छौँ र काठमाडौँमा मानव सागर उतारेर देखाइदिन्छौँ। यी पुनरुत्थानवादी शक्तिहरू, यी पुरातन शक्तिवादीहरूलाई हामी अब यी कहाँ जाने हुन् थाहा छैन, कुन कुनामा लुक्ने हुन्।
दर्शकवृन्द, अब यहाँनिर विलम्ब नगरिकन पछिल्लो दिन जे सिलसिलाहरू चलिरहेको छ त्यसै सन्दर्भमा खास गरी राजतन्त्र फर्किने, गणतन्त्र उल्टिने जो प्रसङ्गहरू बहसहरू चलिरहेको छ त्यसका सन्दर्भमा एमाले अध्यक्ष केपी शर्मा ओली के भन्दैछन्, आजको उनको ताजा अभिव्यक्ति पनि सुनौँ।
15 वर्ष अगाडि फालिसकेको हेर्दा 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 वाक्क ब्याक्क दिक्क भएर जनताले पाल्न नसकिने रहेछ यो, र यो काम लाग्ने चिजै होइन रहेछ। राजनीतिक रूपले, वैचारिक रूपले, सैद्धान्तिक रूपले कुनै हिसाबले पनि राजतन्त्र एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिने, अरूका छोराछोरीले मरिमेटेर काम गरे पनि हुन नपाउने यस्तो अन्यायपूर्ण विचार बोक्नेहरू मैले एकपल्ट भने फेरि चित्त दुखाउँछन् मान्छेले। मैले बोल्दाखेरि भने कि त अब चेतनै नभएका मूर्खहरूले राजतन्त्र मान्छन्। एउटा मान्छेको छोरो जन्मिँदै राष्ट्र प्रमुख हुन जन्मिन्छ, लाटो जन्मिन्छ कि गजाडी जन्मिन्छ कि ड्रगिस्ट भएर जन्मिन्छ कि कस्तो भएर जन्मिन्छ, लफङ्गा सफङ्गा भएर जन्मिन्छ कि थाहा छैन, जन्मिँदै राजा हुने। त्यो कुरालाई पनि मान्छु, त्यही हुनुपर्छ भन्ने कठैभरि नागरिक सर्वोच्चता स्वीकार नगर्ने, देशभरिका जनतामा सार्वभौम सत्ता भनेर मान्न नसक्ने, एउटा व्यक्तिमा सार्वभौम सत्ता हुनुपर्छ भन्ने त्यो चेतना हो र त्यो त मूर्खता हो नि।
दर्शकवृन्द, कतिसम्म भने राजावादीहरूले समेत यथोचित भाव नदिएको दुर्गा प्रसाईको 7 गतेवाला कार्यक्रमलाई ओली र प्रचण्ड दुवैले अचाक्ली भाव दिए। सत्तापक्ष र प्रतिपक्षबाट दुर्गा प्रसाईले भाउ पाए। व्यक्ति दुर्गा प्रसाईले बेग्लै राजनीतिक कित्ता सरहको महत्त्व पाएको देखेर सायद राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनलाई पनि नमज्जा लागेको हुनुपर्छ। तिनकुनेमा आज शुक्रबार दुर्गा प्रसाईको कार्यक्रम प्रहरीले बिथोलेको छ। प्रसाई समर्थकहरूलाई नियन्त्रणमा लिइएको छ। तिनकुनेमा आज जे देखियो त्यसका केही छानिएका दृश्य हामी यसपछि लगत्तै हेर्नेछौँ। संक्षेपमा आज दुर्गा प्रसाईले हिजोको कार्यक्रमलाई लिएर र आज जो उनको तिनकुनेमा लक्षित कार्यक्रम थियो त्यसलाई प्रशासनले रोकेपछि, प्रहरीले रोकेपछि उनको आवेग प्रतिक्रिया के रह्यो, दुर्गा प्रसाईलाई पहिले सुनौँ।
अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ? जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छन्। अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन, यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि। मेरो आन्दोलन होइन यो। मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। काठमाडौँ बन्द होइन, काठमाडौँका पसलहरू बन्द। मैले घोषणा गरेको होइन, व्यापारीहरूले आफै गरिदिनुहोस् हामी गर्छौँ भने व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ। महेश बस्नेतका मान्छेले आएर मलाई मसला दले, मसला आएर कालो मोसो, मसी छ्यापे, तर मलाई कालै मोसो भनौँ न, कालो मोसो दलेर महेश बस्नेत जिन्दाबाद, केपी ओली जिन्दाबाद भनेर हाले। एकछिन पछाडि महेश बस्नेतले फेसबुकमा लोड गर्यो, दुर्गा प्रसाईलाई हाम्रा युवा सङ्घका साथीहरूले ठेगान लगाए भनेर। भोलिपल्ट फेरि हाम्रा साथीहरूले होइन है भनेर आफै डाउन गरे। केपी ओली र महेश बस्नेत भन्ने त ती छ त, साहित्यहरू पनि थियो त पत्रकार सम्मेलनमा। हिजो बेलुका पनि के गरेर थाहा छ, झन् अहिले त केपी ओलीको कमान्डमा आएको छ। अस्तिदेखि लड्नलाई महेश बस्नेत लड्न सकेन, अब दुर्गा प्रसाईसँग त मै लड्नु पर्यो भनेर केपी ओली आयो लड्नलाई। केपी ओलीको निर्देशनमा त मेरा चेलीबेटीहरूलाई बलात्कार गर्न खोजियो र बेलुका युवा सङ्घको मान्छे गएर नाङ्गै भनौँ न एउटा पेटीकोटमा सुतिया चेलीबेटीहरूसँग गएर उठ तँलाई दिउँ लात्ताले भनेर एकजनाको दाँत झारिदिइहालेछ, अर्को माथि जाई लागिहालेछ।
दर्शकवृन्द, पहिला सिलसिलाहरू जोडौँ, अभिव्यक्तिहरू जोडौँ र दृश्यहरूलाई जोडेर त्यसपछि अलि विस्तारमा जाउँला। तिनकुनेमा आज शुक्रबार दुर्गा प्रसाईको कार्यक्रम प्रहरीले बिथोलेको छ। प्रसाई समर्थकहरूलाई नियन्त्रणमा लिइएको छ। तिनकुनेमा आज जे देखियो त्यसका पनि केही छानिएका दृश्यहरू यहाँनिर हेरौँ। दर्शक, हिजो मङ्सिर 7 गते दुर्गा प्रसाईका पक्षमा जुटेको भिडको मनोदशा हो मर्नभन्दा बौलाउन निको। सत्ता र प्रमुख प्रतिपक्षी मूलधारे दल र नेताहरू यो मनोदशाका मुख्य उपज हुन्, कारक हुन्, दोषी हुन्। तर यथार्थ फेरि पनि के हो भने मर्न र बहुलाउन दुवै नपरोस्, खुसहालीको जीवन होस् आम आकाङ्क्षा छ, जुन हालका लागि उपलब्ध हुने देखिँदैन। गर्ने के त? उकुस मुकुस मनोदशाले निकास खोज्दै दुर्गा प्रसाईको पच्चा पछ्याउने निम्छरो उपाय रोजेको छ, जुन प्रकारान्तरले झनै घातक हुने देखिन्छ। दुर्गा प्रसाई बोली वचनका हिसाबले दुर्मुखा मात्रै छैनन्, कर्मका पनि दुष्कर्मी रहँदै आएका उनका नयाँ पुराना कारनामा सङ्गत र स्वार्थका लागि दल बदलु उनको प्रवृत्तिबाट पुष्टि हुन्छ। र दुर्गा प्रसाईका हिजो आजकै पछिल्ला ताजा असंवेदनशील र भड्काउ अभिव्यक्ति नै काफी छन् कि उनीमा न्यूनतम नैतिक, सामाजिक एवं राजनैतिक चेत र चरित्र अझै पनि जागेको छैन। उनका अभिव्यक्ति नीचतम कोटिका छन् र निजात्मक स्वार्थका लागि उनले पनि सोझा शोषित पीडित जनतालाई आफ्नो उपयोगमा उतारेका छन्, ढाल बनाइरहेका छन्।
प्रसाईको उम्दा व्यक्तित्व र वैचारिकीले मानिसहरू सडकमा उत्रिएका होइनन्। मूलधारे राजनीतिले पीडा, निराशा र झोंक पैदा गरिदिएपछि उनीहरू हिङ बाँधेको टालो सुँघ्न बाध्य भएका हुन्। जनजनलाई थाहा छ दुर्गा प्रसाई हिङ होइनन् हो, उनी आपसी स्वार्थको लेनदेनका क्रममा आलो पालो ठुला दल र ठुलै नेताका सरसङ्गतमा पुगे र नेताको नाडी छामेपछि उनलाई लाग्यो होला कि यी चल्तीका नेताहरूभन्दा त मै विशेष छु, मै काबिल छु, मै हिङ हुँ। तर उनी नेताहरूले हिङ बाँधेर फ्याँकिदिएको टालो सरहका मात्र झल्कन्छन् वर व्यवहारमा, कर्ममा, बोली वचनमा। बस ऋणधनको रास हुँदैमा र मनपरी बोल्ने हिम्मत जुट्दैमा त्यसबाट राजनीतिक एवं नेतृत्वदायी खुबी भएको छवि, त्यो व्यक्तित्व बन्दैन र जनस्तरले सहजै पत्याउँदैन। र एमालेको भन्दा धेरै मान्छे सडकमा उतार्दैमा दुर्गा प्रसाईको औकात उकासिएको पनि ठहर्दैन। तत्क्षणका यस्ता तमासाहरू देशमा बारम्बार चल्दै आएका छन्, तर यतिकैमा यसको दीर्घकालीन भविष्य निश्चित भइसक्दैन। दर्शकवृन्द, त्यसकै ठुलो दल एमाले र त्यसका अध्यक्ष केपी शर्मा ओलीको भन्दा कैफियतग्रस्त पात्र दुर्गा प्रसाईको ताकत उकासिएको, मौलाएको जनाउका जो तात्क्षणिक सडक दृश्य देखियो, यस्तै अवस्था रहेमा यो गणतन्त्र र दलीय व्यवस्थामाथि नै वज्र बन्न सक्ने आकार प्रकारले यो बढ्न चाहिँ सक्छ, जोखिम त्यो चाहिँ छ। यही खैलाबैलामा अरू ताकतहरू पनि हौसिएर मिसिएर गणतन्त्र नामको व्यवस्थालाई नै झनै वित्यास पार्न सक्छन्। कथित प्रतिगामीहरूको कुरा छाडौँ, गणतन्त्रको रक्षा गर्ने हौवा पिटाएर स्वयं एमाले उसैले भन्ने गरेको प्रतिगामी ताकतलाई हावा भर्न सघाएको छ। ओलीले परिपक्वता, होस हवास र विवेक पन्छाएर उद्दण्डताका प्रतीक जस्ता बनेका महेश बस्नेत पङ्क्तिलाई जसरी अघि सारेका छन्, यसबाट एमाले पार्टी त भर्सेलोमा पर्छ नै, सँगसँगै राजनीतिक परिवर्तनपछिको गणतान्त्रिक व्यवस्था परिवर्तनका एजेन्डाहरू समेत भासमा पर्नेछन्। स्थिति यस्तै रह्यो भने दुर्मुखा र निम्छरो नैतिक साखका हिसाबले दुर्गा प्रसाई र महेश बस्नेतमा उल्लेख्य भेद छैन। एमाले जन्मै दुविधा छ कि दुर्गा प्रसाई वा महेश बस्नेतमा को हो ज्यादा कैफियतग्रस्त र काण्डकारी, को उत्तम भन्ने त प्रश्नै छैन। निकृष्टतामा दुवै तुल्य छन्, उत्कृष्टताको त यहाँ विकल्पै छैन। अध्यक्ष केपी शर्मा ओलीले एक काण्डकारीका बदलामा अर्को काण्डकारीको पसारो लगाएर स्वयं एमाले जनलाई समेत अप्ठ्यारोमा पारिदिएका छन्, खडा गरिदिएका छन्। मार्सी भोज हुँदै प्रसाईलाई एमाले केन्द्रीय सदस्य बनाउने सम्मको सिलसिला निजहरूको निजी स्वार्थमा प्रेरित थियो। अहिले निजहरूको आपसी स्वार्थमा दखल उठ्यो र सम्बन्धमा दुर्गति आइलाग्यो। पार्टी जीवनमा योगदान दिएका सुयोग्यहरूलाई पन्छाएर प्रसाई जस्ता कुख्यातलाई एमाले केन्द्रीय सदस्य बनाएकोमा एमाले जनलाई त्यति बेलै निको लागेको थिएन अध्यक्ष ओलीको गतिविधि। अहिले उही पात्रलाई हावा भर्ने गरी सिङ्गो दलको साख खस्काएकोमा एमाले जन अध्यक्ष ओलीप्रति फेरि पनि नाखुस छन्। प्रसाईले तय गरेकै मिति र समय तालिकामा एमालेका कार्यकर्ता युवा विद्यार्थीहरूलाई पनि सडकमा उतारेर ओलीले दुर्गा प्रसाईको आयतनलाई झनै बडेमानको आकार दिन योगदान गरेका छन्। दुर्गा प्रसाईसँग आफ्ना कार्यकर्ता भिडाएका छन्। सुविचारित हो वा अक्कलको कमी त्यो अध्यक्ष ओली स्वयंलाई थाहा होला, तर आज बार बार भन्नै पर्ने हुन्छ, एमाले पार्टीले आफ्नो शक्ति कुठाउमा खन्याएर दुर्गा प्रसाईलाई झनै हौस्याउन र उकास्न भूमिका खेल्यो। सामाजिक सञ्जालमा एमाले जनहरूले नै दुर्गा प्रसाईलाई हिरो बनाउने कुबुद्धिमा लागेको भन्दै नेतृत्वको आलोचना गरिरहेका छन्। सञ्जाल टटोल्दा त्यो देखिन्छ। आफ्नै कर्म र क्रियामा उत्रिनु पर्ने ताकतवर दल ठानिएको एमाले दुर्गा प्रसाईको प्रतिक्रियामा भासिनुपर्ने योग्यता र बाध्यता के होला? क्रिया सधैँ मालिक हुन्छ, प्रतिक्रिया त्यसको उपज हो। हिजो मङ्सिर 7 गते आफू प्रतिक्रियामा उत्रिएर एमाले दुर्गा प्रसाईलाई मालिक बनायो। दुर्गा प्रसाई क्रियामा, एमाले प्रतिक्रियामा। हुन त केपी शर्मा ओली र दुर्गा प्रसाई आपसलाई राम्रो जान्दछन् कि कहाँ बटन दबाउँदा एकअर्काको बाजा बज्छ भनेर।
जसरी ओलीको बाजा बजाउन प्रसाई उत्रिए, ओली पनि उसै प्रकारले प्रसाईको बाजा बजाउन उत्रिए। सायद दुवैको योग्यता र बाध्यता यहाँनिर समान भएर होला। दर्शकवृन्द, आज आफ्नो निवासमै पत्रकार सम्मेलन गरेर दुर्गा प्रसाईले आफूलाई हाउस एरेस्ट गरिएको दाबी गरेका छन्। घरमै नजरबन्दमा राखिएको दुर्गा प्रसाईको दाबी सही हो त? काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले त्यसबारेमा प्रश्न पारेका छन्। सुनौ।
उहाँलाई हामीले नजरबन्दमा राखेको छैन। उहाँलाई सुरक्षाका निम्ति आज मात्रै होइन, उहाँ काठमाडौँ छिरेपछि बाटोदेखि नै उहाँलाई हामीले सुरक्षा प्रदान गर्दै आइराखेका छौँ। उहाँको घरमा पनि हामीले सुरक्षा प्रदान गरेका छौँ। उहाँको सुरक्षा चुनौती विश्लेषण गरेर उहाँको घरमा सुरक्षा प्रदान गरिएको हो। उहाँलाई नजरबन्द पनि गरिएको छैन। अहिले पनि उहाँ पत्रकार सम्मेलन गरेर बसिरहनु भएको छ, अफवाह फैलाइराख्नु भएको छ, कानुनलाई चुनौती दिइराख्नु भएको छ।
दर्शकवृन्द, 2074 देखि दुर्गा प्रसाई ओली र प्रचण्डसँग एकैसाथ सम्बन्धमा थिए। 74 सालदेखि यता कम्युनिस्ट यी ठुला दुई नेतासँग उनको अलिकति सघन रूपमा सम्बन्ध बनेको देखिन्छ। प्रसाईले दुवै नेतालाई आफ्नो घरमा मार्सी भोज गराएर तस्बिर बाहिर ल्याएपछि उनको चर्चा एकाएक बढ्यो। दुई ठुला कम्युनिस्ट नेता अनि मार्सी भोजसँग जोडिएर दुर्गा प्रसाई व्यापक स्तरमा चिनिए। त्यसयता अनेकन भाँतीमा दुर्गा प्रसाई निरन्तर चर्चामा रहँदै आएका छन्। यो पछिल्लो सिलसिलाको चर्चा अझ बाँकी छ। व्यावसायिक अन्तरालपछि म बाँकी प्रसङ्गहरूसहित आउनेछु। पुनः स्वागत छ दर्शकवृन्द। केपी शर्मा ओली र दुर्गा प्रसाई मिलेर हिजो दिनभर 7 गते देशकै राजधानी उपत्यकालाई अप्ठ्यारोमा पारे। आम हडतालमा सरह सवारी साधन र नागरिक दैनिकीको साविक चक्र खलबल्याए, पठन पाठन बन्द गराइदिए, व्यापार व्यवसायमा नोक्सानी थपिदिए। उसै नोक्सानी थियो, अझ कतिसम्म भने सरकारी संयन्त्र समेत बन्दाबन्दीमा उत्रियो। अघिल्लो दिन बुधबार साँझ नै ट्राफिक प्रहरीले अत्यावश्यक काममा बाहेक सवारी साधन नचलाउन र बाहिर ननिस्कन सार्वजनिक सूचना जारी गरेको थियो सर्वसाधारणका नाममा। निषेधित क्षेत्रको सरकारी घोषणाले 7 गतेलाई थप भयावह जस्तो पारिदियो।
नेपालमा राजतन्त्र पुनर्स्थापनाको एजेन्डा कमल थापादेखि राजेन्द्र लिङ्गदेन हुँदै यतिखेर दुर्गा प्रसाईमा आइपुगेको छ। नागरिक बचाउ महाअभियान नाम दिएर प्रदर्शन थालेका विवादित मेडिकल व्यवसायी प्रसाई यतिबेला राजा फर्काउने नारा दिएर सडकमा उत्रिएका छन्। बैंक तथा वित्तीय संस्थाको ऋण ब्याज तिर्न छाडेका प्रसाई कंग्रेस कम्युनिस्ट हुँदै राजाको पक्षमा उभिएको देखिन्छ। उनले आम सर्वसाधारणको ऋण ब्याज मिनाहा गरिदिने छुटो आश्वासन दिएर सडकमा उतारेका छन्। प्रसाईको नेतृत्वमा बिहिबार काठमाडौँको बल्खुमा राजतन्त्र पुनर्स्थापनाको माग गर्दै आन्दोलन भयो। बल्खुमा भएको पहिलो दिनको प्रदर्शनबाट उनले व्यवस्था विरुद्धको जनविद्रोह सुरु भएको बताइरहेका छन्। बल्खुको प्रदर्शनपछि पत्रकार सम्मेलन गर्दै प्रसाईले आन्दोलनलाई 77वटै जिल्लामा विस्तार गर्ने र अहिलेको व्यवस्था परिवर्तन नहुन्जेल आन्दोलन जारी राख्ने घोषणा नै गरेका छन्।
अब काठमाडौँको मान्छे दोकान बन्द गरेपछि के हुन्छ? जाउँ दुर्गा प्रसाईको आन्दोलन हेर्न भन्छन्। अब अलिक दिनमा दुर्गा प्रसाईको भन्दैन, यो आन्दोलन हाम्रो भन्छन् भोलिदेखि। मेरो आन्दोलन होइन यो। मैले भने नि म रौँला नरौँला त्योसँग कुरो भएन, तर नेपाली नागरिकले मुक्ति पाउनु पर्यो। काठमाडौँ बन्द होइन, काठमाडौँका पसलहरू बन्द। मैले घोषणा गरेको होइन, व्यापारीहरूले आफै गरिदिनुहोस् हामी गर्छौँ भने व्यापारीहरूको सपोर्ट र गर्नुहुन्छ। आन्दोलन होइन, जनविद्रोह त घर घरमा भइरहेछ नि, यी अहिले भइरहेछ। तीन कुनेबाट सुरु हुन्छ, तीन कुने, तीन कुनेबाट अब मान्छे भेला भएपछि त्यो मासले जता भन्छ त्यतै जान्छ, त्यो टोकिँदैन।
पूर्व राजा ज्ञानेन्द्र शाह भने प्रसाईको प्रदर्शनलाई नियालिरहेका छन्। राजाबाट प्रजा बनिसकेका ज्ञानेन्द्र शाहलाई पनि फेरि कतै राजतन्त्र फर्किहाल्छ कि भन्ने आशा पलाएको छ। उनी सत्ता र शक्तिमा फर्कने दाउ हेरेर बसिरहेका छन्। त्यसैले पछिल्लो समय उनको सक्रियता पनि निकै बढेको पाइन्छ। नागरिक अभिनन्दनका नाममा नेपालका विभिन्न ठाउँहरूमा पुगेर उनले फेरि नेपालको गौरव फर्काउन उठौ भन्ने गरेका छन्।
केही समय यता जिम्मेवार एवं देशभक्त नागरिकहरूबाट राष्ट्रको चिन्ताले व्याकुल भई व्यक्त विचारहरूलाई हामीले राष्ट्रिय अनुराग र निष्ठा मात्र प्रकट गरेको नभई आम नेपालीमा राष्ट्रवादी चेतको सञ्चार समेत गराएको रूपमा बुझेका छौँ। देशको तत्कालीन परिस्थितिले हामीलाई बेग्लै जिम्मेवारी ग्रहण गर्न बाध्य तुल्याए पनि प्रजातन्त्र बिनाको राज संस्था र राज संस्था बिनाको प्रजातन्त्र हाम्रो जस्तो मुलुकमा सान्दर्भिक हुनु सक्दैन भन्ने आबोध हामीले गरेका छौँ।
काठमाडौँमा पुनः राजा ल्याउने भन्दै प्रसाई नेतृत्वमा प्रदर्शन भइरहेको बेला पूर्व राजा शाह भने झापा पुगेका छन्। शनिबार झापामा तय भएको राजावादीहरूको कार्यक्रममा सहभागी हुन पूर्व राजा झापा पुगेका हुन्। बिर्तामोडको पञ्चकन्या स्थित एकम कलेजको उद्घाटन तथा पृथ्वीनारायण शाहको शालिग अनावरण कार्यक्रम हुँदैछ। यो कार्यक्रमका क्रममा राजावादीहरूले शक्ति प्रदर्शन समेत गर्दैछ। सोही कार्यक्रमको तयारीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेन 1-1.5 सातादेखि पूर्वी नेपालमा रहेका छन्। राप्रपाले पूर्व क्षेत्रबाट परिवर्तनको सन्देश आउने दावी गर्दै कार्यक्रम भव्य हुने दावी गरेको छ। शनिबार 8000 मोटरसाइकल र्याली र कम्तीमा 30,000 समर्थकलाई उतार्ने राजावादीको दावी छ। गणतन्त्रमा आएको 1.5 दशक भए पनि देश उकालो लाग्न सकेको छैन। नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी जस्ता प्रखर गणतन्त्रवादी दलहरूले जनतालाई चित्त बुझाउने गरी शासन व्यवस्था सञ्चालन गर्न नसकेको तितो यथार्थ हो। खासमा गणतन्त्र ठूला दलको लागि सत्तामा जाने आउने वा मागी खाने भाँडो मात्रै भएको छ। जनताले आफ्नो दैनिक जीवनमा महसुस गर्ने गरी सत्ता सञ्चालक दलहरूले जनताका लागि माखो पनि मार्न सकेको छैनन्। तर पनि यति कारण फेरि पूर्व राजा वा राजसंस्था सत्तामा फर्कने सम्भावना भने देखिँदैन। राजतन्त्रका पक्षमा दुर्गा प्रसाई, राजेन्द्र लिङ्गदेन र ज्ञानबहादुर शाहीहरूले जति टाउको ठोके पनि अहिलेको अवस्थामा नेपालमा राजतन्त्र फर्कने स्थिति देखिँदैन। तर कंग्रेस, एमाले र माओवादी केन्द्र जस्ता प्रमुख दलहरूले अब गणतन्त्र थेग्न नसक्ने निष्कर्ष निकालेर संवैधानिक राजतन्त्र पुनर्स्थापना गर्न राजी भएमा र राजतन्त्रको पक्षमा 2062-63 सालको जस्तै जनआन्दोलन भएको खण्डमा राजतन्त्र फर्कन सक्छ। तर यो तत्काल सम्भव भने देखिँदैन। देश आर्थिक सङ्कटमा फसेर श्रीलङ्काको स्थितिमा पुग्यो र जनताले नेताहरूलाई घर घरबाट थुतेर खेद्न थाले भने सङ्कटलाई उपयोग गरेर राजतन्त्र पुनर्स्थापना हुन सक्छ। तर कथाङ कदाचित यसरी राजतन्त्र पुनर्स्थापना भयो भने देश गृहयुद्धमा जाने पक्का छ। पार्टीहरूले संवैधानिक राजतन्त्र स्वीकारेर वा आन्दोलनबाट नै राजतन्त्र पुनर्स्थापना भयो भने पनि पूर्व राजा ज्ञानेन्द्र शाह वा उनका छोरा नाति कसैलाई पनि शासन गर्न सजिलो हुने छैन। लोकतन्त्रको विकल्प लोकतन्त्र नै हो। संसदीय व्यवस्थाका बारेमा पुनर्विचार गर्न सकिन्छ। प्रतिनिधि सभाको संख्या तथा प्रदेशको संख्या घटाउन सकिन्छ। संघीयताका बारेमा पुनर्विचार गर्न सकिन्छ।
काठमाडौँ जिल्ला प्रशासन कार्यालय दुर्गा प्रसाईका गतिविधिबाट एकाएक छिडिएको छ। जो पछिल्ला गतिविधिहरू छन् त्यो प्रतीत हुन्छ। आज उपत्यकाको सुरक्षा व्यवस्थालाई मध्यनजर गरी डाकिएको सुरक्षा निकायहरूको बैठकपछि काठमाडौँका प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेतले दुर्गा प्रसाईका गतिविधि चरम अराजक देखिएको भन्दै हात बाँधेर नबस्ने चेतावनी दिएका छन्। सुन,
निषेधित क्षेत्र तोड्ने, सार्वजनिक सम्पत्तिमाथि क्षति पुर्याउने, विशिष्ट पदाधिकारीहरूको निवासमा घेराउ गर्ने, उहाँहरूमाथि आक्रमण गर्ने यस्ता गैरकानुनी हरकत काठमाडौँमा चल्दैन भन्ने कुरा चाहिँ म प्रमुख जिल्ला अधिकारी काठमाडौँको तर्फबाट स्पष्ट पार्न चाहन्छु। हिजो बेलुका उहाँहरूले चाहिँ पत्रकार सम्मेलन मार्फत पनि फेरि कार्यक्रमलाई शान्तिपूर्ण बनाउनुको सट्टा एकदम अराजक अभिव्यक्ति दिने र गैरकानुनी हरकत गर्ने पर्याप्त चाहिँ उहाँहरूले चाहिँ अभिव्यक्ति दिएको कारणले गर्दाखेरि आज हामीले उहाँहरूलाई तीन कुनेमा कार्यक्रम गर्न दिन सक्ने अवस्था रहेन। अराजक शैलीको कार्यक्रम चाहिँ सार्वजनिक गरेकोले काठमाडौँको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाएका छौँ। काठमाडौँको मात्रै होइन, उपत्यकाका तिनैवटा जिल्लाको सुरक्षा व्यवस्था अत्यन्तै कडा बनाइएको छ। हामीले यस्ता अराजक भिड जसले चाहिँ कानुन हातमा लिन खोजिराखेको छ, त्यस्ता समूहलाई, त्यस्ता व्यक्तिलाई हामीले आज चेतावनी स्वरूप अब चाहिँ अनुमति बिना कार्यक्रम गर्न पाइँदैन भनेर उहाँहरूलाई भनेका छौँ।
हिजो 7 गतेको कार्यक्रममा एक थरीले व्यवस्था पल्टाउने र अर्का थरीले व्यवस्था यो जोगाउने, गणतन्त्र पल्टाउने र गणतन्त्र जोगाउने भनेर प्रदर्शनको आड लिएको भए पनि दुवैतर्फको आपसी प्रतिशोध मुख्य केन्द्रमा थियो। दुवैतर्फ विवेक र वैचारिकको गहनता शून्य थियो, आवेग र कुण्ठा बडा हाबी थियो। दुवैतर्फबाट लाखौँ मानिस सडकमा उतार्ने घुर्की थियो, तर दुवैतर्फको प्रदर्शनमा सहभागी सङ्ख्या चान्चुन 17,000 रहेको प्रहरी प्रशासनको आँकडा छ। तर आयोजकहरूको फेरि बेग्ला बेग्लै आफ्नो दाबी छ सङ्ख्यामा। दुर्गा प्रसाई, एमाले र सरकार तिनैतर्फबाट व्यर्थको हाउगुजी 7 गतेका लागि मचाइयो। जिल्ला प्रशासन कार्यालय काठमाडौँले हिजोको दुवै कार्यक्रमको के मूल्याङ्कन गर्यो, प्रमुख जिल्ला अधिकारीबाटै थप सुनौँ।
तिनकुनेमा भएको कार्यक्रम शान्तिपूर्ण रूपमा सम्पन्न भएको छ। बल्खुमा भएको कार्यक्रममा चाहिँ दुर्गा प्रसाईजीका फलोअर्सहरूले चाहिँ कार्यक्रम स्थलमा गएर उहाँहरूको भाषण सुनिरहेको अवस्था देखियो र अर्को अराजक भिड जुन चाहिँ दुर्गा प्रसाईजीको नियन्त्रणभन्दा बाहिर छ, त्यो भिडले चाहिँ सिंहदरबार घेराउ गर्न जाने भनेर बल्खु चोकबाट कालीमाटीतर्फ चाहिँ आउनलाई एकदम एग्रेसिभ भएर लागेको अवस्थामा हामीले चाहिँ त्यहाँ नियन्त्रण गर्न खोजेका हौँ। प्रहरीको घेरा तोडेर अगाडि बढ्ने क्रममा प्रहरीमाथि आक्रमण गरेर हाम्रा प्रहरीमाथि जाई लागेपछि प्रहरीलाई घाइते बनाएपछि प्रहरीले केही बल प्रयोग गरेर पानीको फोहोरा र अश्रु ग्यास मार्फत त्यो भिडलाई तितरबितर हिजो गरेको छ र त्यो भिडमा चाहिँ बोल्ने केही चाहिँ व्यक्तिहरूको अराजक अभिव्यक्तिका कारण पनि दुर्गा प्रसाई समूहका व्यक्तिहरू पनि फेरि यता त्यो अराजक भिडमै आएर मिसिएर सिंहदरबार घेराउ गर्ने र सार्वजनिक सम्पत्तिमाथि तोडफोड गर्ने भन्ने कुनियत राखेर, गलत मनसाय राखेर उहाँहरू अगाडि बढ्न खोजेपछि उहाँहरूलाई हामीले हिजो पनि नियन्त्रण कार्यक्रमलाई चाहिँ हामीले हुन सक्ने सम्भावित दुर्घटनालाई हामीले नियन्त्रण गरेका छौँ।
र दर्शकवृन्द, 7 गते केन्द्रित र त्यसपछि पनि आज शुक्रबार पनि दुर्गा प्रसाईका कार्यक्रमहरू निरन्तर अगाडि बढ्ने जो प्रकारको उनको तयारी छ, भोलि पनि र भोलि पूर्व राजा ज्ञानेन्द्र शाह झापामा आफ्नो समर्थकहरूसँग देखिनेछन्। त्यहाँ पनि एक प्रकारको राजावादीहरूको चहल पहल प्रदर्शन उता झापामा बढेको छ, यता काठमाडौँमा यो प्रकारको माहौल छ र दुर्गा प्रसाईको दाबी छ देशैभर अब यो माहौल निरन्तर तताइराख्ने। तर राप्रपाले दुर्गा प्रसाईलाई पूर्णतः पत्याइ हाल्न सकेको स्थिति छैन। राजावादीहरू बीचमा पनि दुर्गा प्रसाईलाई समर्थन गर्ने र नगर्नेमा विभाजन त्यहाँनिर छ। यो सिलसिला कसरी अगाडि बढ्छ त्यसलाई पर्खेर हेरौँला। अन्तिममा आजको विषय सान्दर्भिक एक रिपोर्ट यहाँहरूमा छोड्दै म बिदा हुन्छु। नमस्कार।
वंशीय शासनबाट बहिर्गमनपछि पूर्व राजा ज्ञानेन्द्र शाह आम नागरिक सरह जीवन व्यतीत गर्दै आएका छन्। मठ मन्दिर धाउनेदेखि पूजापाठ र नागरिक अभिनन्दनमा सहभागी हुने गरेका उनी अहिलेको शासन व्यवस्थाले मुलुकलाई समृद्ध बनाउन नसक्ने दावी पनि गरिरहन्छन्। शिक्षा, स्वास्थ्य, रोजगारी र न्यायिक प्रणालीमै भ्रष्टीकरण भएको दावी गर्ने पूर्व राजा फेरि गद्दीमा फर्किन सकिन्छ कि भन्ने उपयुक्त समयको खोजीमा छन्।
अतीतका गौरवपूर्ण विधि व्यवस्थालाई सम्झेर विद्यमानका नमिल्दो स्थितिलाई सुधार्ने सकारात्मक र देश सुहाउँदो राजनीति राज्य व्यवस्थाका सबै क्रियाशील शक्तिहरूबाट सही सोच राख्नु देश र जनताको हितमा उपयुक्त अनुभूति हो भन्ने हाम्रो धारणा छ।
पूर्व राजाको निरन्तरको वक्तव्य, व्यवस्थाप्रतिको आक्रोश सार्वजनिक हुने गरे पनि दलका नेताहरू भने दल खोलेर राजनीतिमा आउन चुनौती दिँदै आएका छन्। केही दिन पहिले मात्रै पनि पूर्व राजाप्रति संकेत गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आक्रोश पोखेका थिए।
एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्। मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड।
गणतन्त्र स्थापनापछि पूर्व राजालाई पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले विभिन्न सुविधा भने दिएको छ, तर फेरि राष्ट्र प्रमुख बन्ने ध्याउन्न उनीमा प्रष्ट देखिन्छ। यस्तोमा राजतन्त्रको घोषित नीति लिएर राजनीति गरिरहेको राप्रपाले राजतन्त्र स्थापना गरेर राजा बनाउने भन्ने विषय अहिलेसम्म खुलस्त भन्न सकेको भने देखिँदैन। तर यो आन्दोलनमा कंग्रेस कम्युनिस्ट हुँदै बैंक तथा वित्तीय संस्थाको ऋणबाट विरक्तिएका विवादित मेडिकल व्यवसायी दुर्गा प्रसाई मिसिएपछि राप्रपा प्रष्ट दुई धारमा विभक्त बन्न पुगेको छ। राप्रपाका प्रवक्ता समेत रहेका ज्ञानबहादुर शाही भने पार्टीको निर्णय बिना नै निरन्तर प्रसाईको पक्षमा वकालत गर्दै प्रदर्शनमा समेत सहभागी छन्।
दुर्गा प्रसाईजीलाई नजरबन्दमा र पशुपति खड्काहरू अहिले पक्राउ परेका छन् भन्ने भएको छ। यो लोकतन्त्र हो भन्थे, यिनीहरूले बोल्न नदिएर नजरबन्द गरेको त राजाले पनि हिजो मान्छेलाई नजरबन्द गर्नुभएको थिएन।
अपराधीहरूलाई पक्राउ गर्नुभएको थियो होला, अराजकवादीहरूलाई पक्राउ गर्नुभएको थियो होला, तर नजरबन्द चाहिँ गरिएको थिएन। यो नेपालमा चाहिँ पहिलोपटक नजरबन्द पनि सुन्न पाइयो है। बोल्न पाइन्थ्यो भने यसैका लागि हो। यदि प्रजातन्त्रको, यदि हामी त राजासहितको प्रजातन्त्र चाहन्छौँ।
शाहीसहित डाक्टर प्रकाश चन्द्र लोहनी र रविन्द्र मिश्र लगायतका नेताहरू खुलेर लागे पनि अध्यक्ष राजेन्द्र लिङ्गदेनले भने प्रसाईलाई पत्याइरहेका छैनन्। प्रसाई राजावादी अभियानमा लागेदेखि नै लिङ्गदेनले प्रसाईलाई ठगको संज्ञा दिँदै आएका छन्। बैंकबाट ऋण लिएर तिर्दैन भन्नेलाई राप्रपाले समर्थन गर्न नसक्ने र राजा ल्याउँछन् भनेर विश्वास गर्न पनि नसकिने दावी लिङ्गदेनले गएको चुनावमा नै गरेका थिए।
5 अरब भन्दा बेसी ऋण लिएर ब्याज नतिरेर किस्ता नतिरेर अहिले त्यो 8 अरब कति पुग्न आँटेको छ, कति पैसा उहाँ विदेशमा पठाएर चाहिँ बसेको छ। त्यो मान्छेले अब ब्याङ्कको ब्याज नतिर्ने, ऋण नतिर्ने भन्दाखेरि ताली बजाएर कुद्छ मान्छे। अनि उसले राजा ल्याइदिन्छ, उसले हिन्दू राष्ट्र ल्याइदिन्छ भनेर कुद्छ। ल, यस्तो पनि कार्यकर्ता, यस्तो पनि नेता होइन्छ।
लिङ्गदेन र प्रसाईको वाकयुद्ध धेरै समय चलिरह्यो। लिङ्गदेनले प्रसाईलाई ठग भनेपछि प्रसाईले पनि लिङ्गदेनमाथि आक्रोश पोखेका थिए।
सत्य जहिले अल्पमतमा हुन्छ, झुटा भनेको कुरो जहिल्यै भिडमा हुन्छ। आखिर अहिले आएर तपाईँहरूले के बुझ्नुहोस् भने मैले बोलेका कुरा हरेक कुरा लागू भए। मलाई पागल भनियो, मैले पागलको बौला भने मलाई, हो म बौला नै हुँ। राइस ब्रदर्स पनि बौलाकै थिए, त्यही बौलाको कारणले आज आधा पृथ्वी आकाशमा उड्छ।
विगतदेखि नै उनीहरूबीच चलेको जुहारी राजतन्त्रकै कारण फेरि मिलाप हुने त होइन प्रश्न भने उठेको छ। प्रसाईले अहिले पनि बैंकको ऋण ब्याज तिरेका छैनन्। यसरी हेर्दा प्रसाई लिङ्गदेनको नजरमा ठग नै हुन्। उनले राजा ल्याउनै सक्दैनन्। तर पार्टीका नेताहरूको रुझानले लिङ्गदेन समस्यामा परेका छन्। काठमाडौँमा हुने भनिएको प्रदर्शनमा स्थानीय प्रशासनले रोक लगाउनुका साथै धरपकड गरेपछि भने लिङ्गदेनले सरकार विरुद्ध आक्रोश पोखेका छन्। सामाजिक सञ्जालबाट लिङ्गदेनले शान्तिपूर्ण प्रदर्शन गर्न पाउनुपर्ने दावी गरेका छन्। तर प्रसाईको अभिव्यक्ति भने अराजक र उत्तेजक नै छ।
यो आन्दोलन, यो अभियान, यो जनविद्रोह आजदेखि सुरु भयो। नेपालमा विद्रोहको बिरुवा रोकियो, रोपियो। तपाईँहरूले भोलिदेखि नेतालाई जहाँ भेट्नुहुन्छ त्यहाँ भोग गर्नु।
राजा फर्काउने विषयमा प्रसाईले हजारौं मानिस सडकमा उतारेपछि आँखा लगाएका लिङ्गदेनमाथि पूर्व राजा ज्ञानेन्द्रको निर्देशन पुग्यो वा पार्टीका अन्य नेताहरूको सहभागिताले दबाव पर्यो, त्यो भविष्यमा नै थाहा हुनेछ। तर लिङ्गदेनले राप्रपाको साथ प्रसाईलाई जुन स्थितिमा दिन हुन्न भनेका थिए, आजको स्थिति पनि त्यही भएकाले अब के होला त्यो भने रोचक विषय बन्नेछ। न्यूज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो।